दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
हाम्रो सबैको तर्फबाट नमस्कार।
एकदमै। Thank you so much.
अनि म्याग्दीमा आउनु भएको छ दाइ होइन, के कस्तो लागिरहेको छ दाइ हाम्रो म्याग्दी?
यो कस्तो भने फिलिङ नै अर्को, सोच नै अर्को छ यो ठाउँको।
हजुर
रसियनहरूले के भन्छन् भने तपाईसँग कुनै समस्या छ भने लामो यात्रामा जानुहोस्।
हजुर हजुर
म यो 700 किलोमिटर यात्रा तय गरेर यहाँ आइपुगेको छु बेनीमा।
हजुर
यो बेनी सहर चाहिँ कस्तो सहर रहेछ भने एउटा कम्प्लिट सहर। तल सहर छ, सहरभन्दा एकातिर काली नदी छ, अर्कोतिर बेनी नदी छ, तिनीहरूको सङ्गम कन्फ्लुएन्स यही बेनी सहर नै छ।
हजुर हजुर हजुर
अनि त्यसपछि लभ्ली हिल प्रेमको पर्वत जहाँ अहिले हामी बसिराखेका छौँ, अनि वरिपरिको सुन्दर पहाडहरू र अलिक माथि गलेश्वर, प्रसिद्ध धार्मिक स्थल गलेश्वर छ।
हजुर हजुर हजुर
र सबैभन्दा ठुलो कुरो यहाँका उज्याला मानिस र उनीहरूको माया, यो जम्मै एउटा कम्प्लिट फिलिङ भइरहेको छ मलाई।
हजुर हजुर हजुर। अनि दाइ कविता वाचन गरियो होइन, म्याग्दीको साहित्यिक माहौल अनि म्याग्दीको साहित्य होइन, हाम्रो यो जमघर, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ अपूर्व थियो, किनभने 2 बजेको कार्यक्रम म यहाँ आइपुग्दै 8:15 बजे थियो।
हजुर
8 बजे, 8:15 बजे कार्यक्रमको हलमा छिर्दा पनि यहाँको मान्छेको उपस्थिति देखेर म आफै हैरान भएँ।
हजुर हजुर।
कविताको दर्शक।
अनि दाइ अब एकचोटि भनिदिनुहोस् न, पूर्व होइन जहाँ तपाईँ हुनुहुन्छ र समग्र नेपालकै साहित्यलाई तपाईँ कसरी बुझ्नु भएको छ दाइ?
अब नेपालको साहित्यलाई चाहिँ हामीले हेर्दा अहिले कस्तो छ भने कविता साहित्य चाहिँ नेपालको दक्षिण एसियामा नै निकै उच्च स्तरको मानिन्छ।
हजुर
कथामा चाहिँ हामी भारतीय या पाकिस्तानीहरूभन्दा 300 वर्षले पछाडि छौँ। हामीसँग कथामा दम छैन। बहुत कम कथाहरू छन् जो चाहिँ दक्षिण एसियाका अन्य साहित्यकारहरूको कथासँग गाँजिन्छ। उपन्यासहरू थोरै उत्कृष्ट उपन्यासहरू आएका छन्। समालोचना लगभग मृत अवस्थामा छ। नेपालको समालोचना भनेको चाहिँ यसो विश्वविद्यालयमा पढ्ने, यसो शोध गर्ने, अनुसन्धान गर्ने, पिएचडीसम्मको एउटा डिग्री लिने, यहाँभन्दा माथिको समालोचना छैन।
हजुर
जसरी बेलायत अमेरिकामा क्लिन्ट ब्रुक्सहरूले या सेलीहरूले, किट्सहरूले, कविहरूले, ठुल्ठुलो कविहरू आफै ठुल्ठुला समालोचकहरू थिए,
हजुर हजुर हजुर
टिएस इलियट जस्ता समालोचकहरू थिए। उनीहरू कस्तो भने कवितामा पनि संसारलाई डोमिनेट गर्न सक्थे, फेरि त्यसको क्रिटिसिजममा पनि, समालोचनामा पनि संसारलाई डोमिनेट गर्न सक्थे।
हजुर। दाइ तपाईँको कुरा अनुसार त नेपालको साहित्य त अहिले जिरो लेभलमा छ भन्नु,
होइन, जेरो त होइन, किनभने मैले अघि भने कविता
किनभने त्यो सयौँ वर्षको प्र्याक्टिसपछि त्यो लेभलमा अरू देशहरूसँग ट्याकल गर्न सकिन्छ भनेपछि होइन?
हो। त्यसको चाहिँ मलाई कस्तो लाग्छ भने जस्तै त्यसको एउटा कारणहरू छ।
हजुर
जस्तै उदाहरणको लागि 9 वर्षे जनयुद्ध, 10 वर्षे जनयुद्ध, यहाँ यत्रो जनयुद्ध भयो होइन।
हजुर
तपाईँले बेनीको शहीद चोकको जुन कथा सुनाउनु भयो त्यो कथा खोइ लेखियो होइन।
हजुर हजुर
यी सारा पहाड पर्वतहरूलाई यहाँको सारा दुःख थाहा छ, तर यिनीहरूको मौनतामा त्यो यहाँका सारा दुःखहरू हराए।
हजुर हजुर
यी पहाडहरूले पर्वतहरूले देखे, तर यहाँको लेखकहरूले होइन, मतलब नेपालका कैयन पहाड पर्वत कुना कन्दरामा चाहिँ महान युद्धहरू भए नि होइन।
हजुर हजुर
त्यहाँ के थियो भन्दाखेरि मानिसको खुसी पनि चरम थियो, मानिसको उत्साह पनि चरम थियो, मानिसको जुन शक्ति हुन्छ नि होइन, त्यो चाहिँ एउटा कस्तो भने एउटा चरममा, एउटा उचाइमा पुगेको कथा कसैले लेखेन।
हजुर
पर गरेर एकदम आराम गरेर लेख्ने शौखिन लेखकहरू परे, जसको कारणले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो ट्रु कुरा आयो।
हजुर
प्राय लेखनमा कस्तो छ भन्दाखेरि अरूले कसरी राम्रो लेखेछन् त्यसको नकल गर्न खोज्ने प्रवृत्तिले लेखनलाई पछाडि लान्छ। त हामीहरूको साँचो कुरा, हामीहरूले इतिहासमा जे भोग्यौँ, हामीहरूले इतिहासमा जे भोग्दैछौँ, हाम्रो इतिहासमा वर्तमानमा हामी जे भोग्दैछौँ, हाम्रो यो खास प्रकृति, हाम्रो यहाँको खास संस्कृतिको गम्भीरतालाई बुझेर हामीले साहित्य संरचना गऱ्यौँ भने नेपालको साहित्य अनि मात्रै पढ्न लायक, ओहो नेपालको साहित्यमा चाहिँ यो नयाँ कुरा छ भन्ने हुन्छ।
हजुर। अब धेरैजना है
विश्वको लागि त्यो एउटा नयाँ कुरा हुन्छ। हामी कस्तो भने कहिलेकाहीँ राम्रो कुरा लेख्छौँ, राम्ररी लेख्दैनौँ।
दाइ, यो लेखकहरूले होइन कस्तो भन्दाखेरि अब प्रोफेसनल तरिकाले होइन आफू पनि बाँच्न सक्ने हिसाबले व्यावसायिक एउटा प्रोफेसनल लेखक बन्न सक्छ कि एउटा समाजलाई चाहिँ केही कुराहरू दिउँ न त, एउटा सोख पुरा गर्ने मात्रै लेख्ने हो कि होइन, अथवा?
एउटा समस्या छ कि हाम्रो लेखन। संसारमा कुनै पनि प्रोफेसनल लेखकले चाहिँ राम्रो लेखन गरेको छैन।
हजुर हजुर हजुर
यसो मतलब सामान्य मान्छेलाई मुभ गराउने टाइम पास, एन्टरटेनमेन्ट, उनीहरू चाहिँ एन्टरटेनर हुन्, उनीहरू ज्यादा लेखक होइन, होइन। जो गम्भीर लेखक छ उसले त मतलब अब उसको समयको मतलब अडियन्सलाई होइन, अल टाइमको सारा समयको चाहिँ अडियन्सलाई उसले एड्रेस गर्नुपर्छ।
हजुर हजुर हजुर
ऊ अहिले मात्रै चलेर भएन, उसले चाहिँ मतलब भविष्यमा पनि भयङ्कर चल्नुपर्छ। त्यस कारणले त्यो गम्भीरता लेखकमा आयो भने त्यो एउटा अल टाइम प्रोफेसनल हुन्छ त्यो, होइन।
हजुर।
एउटा लेखकले म प्रोफेसनल लेखक हुँ भनेर लेख्दा लेख्दै बिग्रिएको छ।
दाइले आफूलाई होइन, हजुर आफूलाई चाहिँ कसरी बुझ्नुहुन्छ? अब तपाईँले समाजको के कस्ता कुराहरूलाई चाहिँ होइन आफ्नो साहित्यमा, रचनामा, कवितामा ल्याउनुहुन्छ?
म चाहिँ कस्तो भने रोड साइडको कवि हो, सडक किनाराको कवि हो, होइन।
हजुर हजुर
त्यहीँबाट मलाई कस्तो लाग्छ भने प्रत्येक साधारण जुन कुराहरू हुन्छन् तिनीहरूलाई उच्च ढङ्गले लेखिनुपर्छ, त्यस कारण भन्ठान्छु म।
हजुर।
जस्तो आन्दोलन भइरहेछ सडकमा, जुलुस गइरहेछ सडकमा, म आफै जुलुसमा गइरहेको हुन्न, तर त्यसको साक्षी सधैँ बसिरहेको हुन्छु है। युद्ध भइरहेको हुन्छ, त्यसको साक्षी सधैँ बसिरहेको हुन्छु, होइन। हरेक मानिसको दुःख या सुखमा मानिसलाई गएर भेट्नु मेरो लागि एउटा मतलब सोखको कुरा। हरेक मानिसलाई गएर भेट्नु, किनभने त्यो बेलामा उसको खास मनस्थिति के हुन्छ भन्ने कुरा गएर हेर्छु, त्यसको इम्प्रेसन मेरो मस्तिष्कमा बस्छ। एउटा उज्यालो कहीँबाट आउँछ, जुन उज्यालो जब म भित्र हृदय उज्यालो हुन्छ, त्यो कुरा म लेखनमा लेख्ने गर्छु।
त्यसै दाइ, अब जहाँ चाहिँ नि दुःख छ, जहाँनिर दर्द छ, जहाँनिर त्यो इतिहास छ, त्योलाई खोतलेर त्यहाँनिर गएर होइन अनुसन्धान गरेर त्यसरी लेख्नु पर्यो। शौखिन भएर एकदमै आराम तरिकाले त्यो गर्नु भएन भन्ने दाइ तरिकाले।
त्यसो गर्दा सत्य ज्यादा बाहिर आउँछ, सत्य ज्यादा बाहिर आउँछ।
हो हजुर
तर एउटा कविले फेरि अनुसन्धानै मात्रै गरेर पनि हुँदैन।
हजुर
एउटा कविले चाहिँ अनुसन्धान नै मात्रै गरेर लेख्दाखेरि चाहिँ त्यो अनुसन्धान हुन्छ, कविता हुँदैन, होइन।
हजुर
अनि
हजुर दाइ,
म अलिकति त एउटा कविले अनुसन्धान मात्रै गरेर हुँदैन।
हजुर दाइ,
एउटा कविले चाहिँ कविले कस्तो लेख्ने हो भने, जस्तै तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा कुनै सुन्दर कुरो देख्नुभयो, एउटा अनुसन्धाताले के गर्छ भन्दाखेरि त्यो वस्तुलाई उल्टाइ पल्टाइ हेर्छ, अझ सक्छ भने त्यसलाई फुटाएर हेर्छ, त्यसको भित्र के छ त्यो पनि हेर्छ।
हजुर
कुरूप भए कुरूप कुरा बाहिर लिएर आउँछ, सुन्दर भए सुन्दर कुरा बाहिर लिएर आउँछ। एउटा कविले चाहिँ कुरूप कुरा कहिले बाहिर ल्याउँदैन। त्यस कारणले उसले त्यो वस्तुको किनारामा बस्छ, त्यो वस्तु भएकै ठाउँमा ऊ कहिले पुग्दैन। जस्तै एउटा कविलाई चन्द्रमा पुर्याइदिनु भने यो त बालुवाको थुप्रो भनेर आइपुग्छ नि, तर त्यसको किनारामा बसेर उसले सधैँ आफ्नो प्रेमिकाको होइन अनुहार भन्ठानिराखेको छ उसले, होइन।
हो
सारा मान्छेमा त्यसको कविता लेखेर चाहिँ त्यसको सौन्दर्य होइन उसले चाहिँ फिजाइराखेको छ। त एउटा कविको काम भनेको कुनै सुन्दर कुरा देखियो भने त्यो सुन्दर कुराबाट टाढा गएर उभिएर अनि त्यहाँबाट फर्किहेर्नु हो, जहाँबाट त्यो चिज सुन्दर देखिन्छ त्यहाँ बसेर उसले कविता लेख्छ।
हजुर। दाइ एउटा कविता सुनाइदिनुहोस् न है, एउटा कविता सुन्न मन लाग्यो हामीलाई। हामी सबैजना छौँ हाम्रो होइन यो चन्द्र सूर्यको सबै बहिनीहरू भाइहरू म लगायत सबैले हाम्रो यो लभ्ली हिलमा आएर, पवित्र यो ठाउँमा आएर यो हावासँगै दाइको कविता होइन ले पनि हामीलाई स्पर्श गरोस् हामी चाहन्छौँ। एउटा कविता दाइ।
म एउटा कविता म एउटा मैले हिजो कविता वाचन गरेँ, पहराको साँघुरो बाटोमा भन्ने कविता वाचन गर्छु।
हजुर आहा
अहिले पनि हामी बडो साँघुरो बाटोबाट आएको।
हजुर हजुर
यो धरान
आहा
को हिले भन्ने एउटा पर्वत छ, यस्तै सुन्दर पर्वत, त्योभन्दा मुनि एउटा झरना छ।
हजुर हजुर
त्यो झरनामा जानलाई चाहिँ कस्तो भने पहाडको बिचमा काटेर साँघुरो बाटो बनाएको।
हजुर
अनि त्यो सुरु सुरुमा, अहिले त अलिक राम्रो बाटो बनाएको छ। अनि त्यो बाटोमा अब म चाहिँ पहिल्यै यात्री हुँ कि है भनेर भने जस्तो गरेर म त्यहाँ पुगेको थिएँ।
हजुर हजुर दिपक भाइ।
तर म त्यो साँघुरो बाटोबाट जब हिँड्दै थिएँ, त्यो साँघुरो बाटोबाट हिँड्दा हिँड्दै उताबाट त 5जना युवतीहरू नुहाएर आइरहेछन्।
हजुर
अब मलाई अप्ठ्यारो के पर्यो भने यता बाटो छोडेर तल झरौँ, तल नदीमा पुग्छु, यता पर्वत छ चढ्नै सकिँदैन।
हजुर हजुर
अनि म छु अप्ठ्यारोमा, त्यहाँ न अगाडि जान सक्छु, अब कि पछाडि फर्केर कुद्नु, त्यो अप्ठ्यारो चाहिँ मलाई भयो।
हजुर।
अनि त्यो बेलामा कुनै कुराको याद आयो मलाई।
त्यो सारा प्रेमीहरूका लागि यो कविता।
एकदमै।
पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। साँघुरो बाटो सम्झिनु हो भने याद भइहाल्छ। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। सोचेको थिएँ हाम्रो भेट सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारी सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटामा हजुरसित भेट भएको थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो,
क्या
बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो।
आहा।
बाटो साँघुरो भएरै हजुरसँग सँगै एक क्षण उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो।
हजुर।
जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन।
हजुर।
Thank you so much.
वाह।
एक दुईवटा शब्द। फुलले आँसु चुहायो बेखबर, फुलले आँसु चुहायो बेखबर, नियतिले रुवायो बेखबर, फुलले आँसु चुहायो बेखबर। सजाउँदै थिएँ जिन्दगीको आकाश,
आहा।
सजाउँदै थिएँ जिन्दगीको आकाश, एउटा तारा हरायो बेखबर, फुलले आँसु चुहायो बेखबर।
क्या बात,
किन दुख्छ मुटु रात रातभर, किन दुख्छ मुटु रात रातभर, कसले छुरी धसायो बेखबर, फुलले आँसु चुहायो बेखबर।
क्या बात।
वारीदेखि उनीलाई बोलाइरहे,
वारीदेखि
वारीदेखि उनीलाई बोलाइरहे, माझ खोला सुसायो बेखबर, फुलले आँसु चुहायो बेखबर।
बोलाइरहे बेखबर,
छोई जाने किरणले जलाई गयो, छोई जाने किरणले जलाई गयो, कसले आगो मिसायो बेखबर, फुलले आँसु चुहायो बेखबर।
जाने किरणले जलाइरहे। हाय, क्या बात,
सागरदेखि जोगाई ल्याए जिन्दगी, सागरदेखि जोगाई ल्याए जिन्दगी, जिन्दगीले डुबायो बेखबर, फुलले आँसु चुहायो बेखबर।
वाह वाह, क्या बात।
त्यो चाहिँ उसले गाएको छ आनन्द कार्कीले।
हजुर।
हाँसेको।
यत्तिका हुल भएर, हुल भएर, यत्तिका हुल भएर कहाँ जाँदैछौ, यत्तिका हुल भएर मात्रै तर्न सक्छौ काठका पुल भएर। मैले यसकारण बचाइराखेको हो तिमीलाई, मैले यसकारण बचाइराखेको हो, तिमी गुलाबी राता फुल भएर कहाँ जाँदैछौ यत्तिका हुल भएर। मच्छेट बिना गर्मीको के महसुस, महसुस मच्छेट बिना गर्मीको के महसुस, ख्यान्छ त्यही माथि झुल भएर, तिमी गुलाबी राता फुल भएर। मैले तिमीसँग माफी मागेकै हो, मागेको हो, तिमीसँग मैले माफी मागेकै हो, किनकि फुल छुँदा मेरै भुल भएर मात्रै तर्न सक्छौ काठका पुल भएर। अन्तिम शेर, आउन सक्थे ढोका अनि झ्यालहरूबाट, आउन सक्थे म ढोका अनि झ्यालहरूबाट, केवल आउन सकिन चुकुल भएर, तिमी गुलाबी राता फुल भएर।
वाह
वाह वाह वाह वाह वाह वाह वाह वाह वाह वाह वाह वाह।
दाइ, कस्तो लाग्यो
ताली फेरि एकचोटि।
दाइ? म्याग्दीमा हामी ठिटाठिटी भनौँ होइन, ठेट्ना ठेट्नी। अब के गर्नुपर्छ दाइ? अब तपाईँ होइन, कवितामा धेरै पछि छौँ हामी होइन। कविताको खास कुन चाहिँ पक्ष राम्रो हुनुपर्छ, कसरी लेख्ने हो कि दाइ कविता? साँघुरो बाटोमा पनि यस्तो कविता लेखिदिनुहुन्छ हजुर होइन?
यो चाहिँ मलाई लाग्छ सबभन्दा पहिला यो मस्तिष्कको गेम नै हो, मस्तिष्कको गेम हो।
हजुर हजुर
किनभने त्यो बिम्बहरू सोच्दै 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 जति तपाईँ काव्य सोच्नुहुन्छ नि, जस्तै तपाईँले उदाहरणको लागि म एक दुईवटा सल्लाह मेरो के छ नयाँ कविहरूलाई चाहिँ, तपाईँले कुनै पनि नयाँ विषयले तपाईँलाई छोएपछि तपाईँको पहिलो काम हुन्छ कम्तीमा दुईवटा सङ्ग्रह, कविताको सङ्ग्रह चाहिँ लगातार पढ्नु।
हजुर हजुर
गोपी शेर्पा पढ्न सक्नुहुन्छ, बैरागी काइँला पढ्न सक्नुहुन्छ, गोपाल प्रसाद रिमाल पढ्न सक्नुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा त भइ नै गए होइन, त्योभन्दा पछाडिको श्रवण मुकार पनि पढ्न सक्नुहुन्छ होइन, त विप्लव ढकाल, रमेश क्षितिज, यो अब अहिलेकै चाहिँ स्वप्निल स्मृति, चन्द्रवीर तुम्बापो होइन, या नवराज पराजुली, यस्तो कविहरू तपाईँ पढ्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, हो दाइ, हजुर
लगातार त्यो पढेपछि तपाईँभित्र कस्तो भने एउटा काव्यिक भाषाको निर्माण हुन्छ।
हजुर
अब तपाईँमा एउटा फ्लो आउँछ र तपाईँको त्यो फ्लोमा लेखेको चिजले एउटा उचाइ दिन सक्छ, यो एउटा हो।
हजुर
दोस्रो कुरा भनेको चाहिँ कस्तो भने अध्ययन नै हो।
हजुर,
तपाईँ जति अध्ययन गर्दै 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 जानुहुन्छ त्यति चाहिँ तपाईँभित्र उच्च, अझ उज्यालो, औसतभन्दा माथिका चिजहरू प्रवेश गर्छ। जब तपाईँभित्र त्यो चिज छ भने त्यो चिज बाहिर आउने त हो नि होइन।
एकदम दाइ,
त्यो एउटा रिबिल्ड भएर त्यो नयाँ ढङ्गले बनेर त्यो बाहिर आउँछ, संसारको लागि नयाँ कुरा हुन्छ।
एकदम।
त्यही भएर अध्ययन चाहिँ एकदमै लगातार गर्नुपर्छ लेख्ने मान्छेहरूले, लेख्ने, किनभने नत्र भने उसको यात्रा सकिन्छ, चाँडै नै यात्रा सकिन्छ।
हजुर, भनेपछि लेख्न चाहनेको जोसुकै छ, चाहे त्यो नयाँ होस् चाहे पुरानो होस्, त्यसलाई अध्ययन।
त्यो निबन्ध लेखोस्, कथा लेखोस्, कविता लेखोस् होइन, उपन्यास लेखोस्, उसको लागि लगातार अध्ययन, किनभने अध्ययनमा ऊर्जा हुन्छ, एनर्जी हुन्छ होइन, अनेक इन्सपिरेसन हुन्छ।
हजुर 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 हजुर
अनि ऊ बस्यो, उसले दुईटै प्याराग्राफ लेख्दाखेरि पनि सुन्दर लेख्न सक्छ।
हजुर, म्याक्सिमम् बस जस्तै कि अब गजल लेख्नेले गजलकै बुकहरू मात्रै पढ्ने हो कि?
त्यस कारणले चाहिँ अध्ययन चाहिँ एकदमै जरुरी छ। होइन, त्यो होइन, त्यो होइन, किनभने कविता त तपाईँले पढ्नै पर्छ।
हजुर
किनभने कविता चाहिँ मतलब तपाईँको मानवीय भावनाको सर्वोत्तम तहमा पुग्नलाई तपाईँले कविता पढ्नै पर्छ, अनि त्यो कुरा तपाईँले गजलमा ल्याउन सक्नुहुन्छ।
हजुर, एकदम,
तपाईँले एकदमै राम्रो गम्भीर कथा पढ्नुभयो भने त्यसको उच्चतम भावना है तपाईँभित्र जो आउँछ त्यसलाई तपाईँले गजलमा ल्याउन सक्नुहुन्छ, गीतमा ल्याउन सक्नुहुन्छ।
हजुर, एकदम।
राम्रो लेखनको लागि अध्ययन लगातार गर्नुपर्छ।
ल, अध्ययन बिना चाहिँ लेख्न असम्भव।
अध्ययन बिना त लेखकको यात्रा छैन।
छैन।
जसरी बाहक बिना कालीगण्डकीको यात्रा छैन नि होइन, अध्ययन बिना लेखकको यात्रा छैन।
हजुर हजुर हजुर। दाइ, केही कुराहरू सेयर गर्नुभयो होइन, हामी ठेक्ना ठेक्ने होइन, तपाईँको यस्ता कुराहरू होइन, तपाईँका शब्दहरू हाम्रो लागि एउटा मार्गदर्शन होइन, मार्गदर्शकको भूमिका चाहिँ खेल्नेछ। भाइ बहिनीहरूले चाहिँ यो कुरालाई मनन गर्नेछन् र म आफैले पनि स्वयंले पनि त्यसलाई मनन गरिरहेको छु।
हस्, thank you. हस्, thank you. हुन्छ,
Thank you दाइ। ताली।
प्लिज।